फालेका फेरेका छैनौँ। हामीले एउटा चाहिँ फुलको बुट्टा पनि हामीले भाँचेका छैनौँ, पात पनि चुलेर फालेका छैनौँ। तर पनि हामीलाई फेरि चाहिँ ए तपाईँहरूले चाहिँ यो अलिकति जबरजस्ती गर्न खोज्नुभयो तपाईँहरूले भनेर हामीलाई भनिएको छ। कहाँनिर गऱ्यौँ हामीले जबरजस्ती? सडकमा उत्रिएको चाहिँ एउटा पीडितहरूले दुई चारवटा कुरा गर्दैमा, हाम्रा कुरा मागहरू राख्दैमा, चर्को स्वरले बोल्न उहाँहरूले पारेको बाध्यता हो, त्यो बाध्यताको कारणले गर्दा बोलिएको कुराहरू सुन्दाखेरि जबरजस्ती भयो, त्यो चाहिँ हुन सक्दैन। त्यो हुनाले हामीले राखेका कुराहरू, हामीले गरेका कुराहरूमा हामीले आफ्नो चाहिँ आफूलाई असाध्यै संयमित राखेर गरिरहेका छौँ। यस्तो कुराहरूमा हामी गइरहेका छौँ कि जुन कुराहरू हामीले गर्न सक्थ्यौँ त्यो हामी नगरेर हामी चाहिँ आफूलाई चाहिँ संयमित राखेर, अनुशासित राखेर आफ्नो चाहिँ कुराहरू सन्देशमूलक ढङ्गले मात्रै यहाँ पस्किरहेका छौँ। यो कुरालाई कमजोरी ठान्दै ठान्दै यदि गइयो भने हामी पनि फेरि अर्को रूपमा प्रदर्शन हुन प्रस्तुत हुन पर्ने हुन्छ। तर हामी सकभर त्यस्तो अवस्थामा जान नपरोस्, त्यो जान हुँदैन भनेर नै हामी अहिलेसम्म त्यसरी पर्खिरहेका छौँ। एक दिन हाम्रो कुराहरू सुन्नेछ, एक दिन कुरा हाम्रा मागहरू पुरा हुनेछन्। हाम्रा जायज माग मात्रै पुरा गर, नाजायज छ भने हामीलाई चाहिँ यो नाजायज भनिदियो भनेका छौँ। हामीले नाजायज मागहरू पुरा गर्न जरुरी छैन भनेका छौँ। कहाँनिर नाजायज भयो तर हामीलाई बुझाउनु पर्यो नि त, हामीलाई सम्झाउनु पर्यो नि। त्यो सम्झाउन पनि नसक्ने, फेरि सम्पूर्ण मागहरू एकदम सान्दर्भिक जायज छन् भनेर भनिएको छ, फेरि चाहिँ हामी पुरा पनि नगर्ने। यस्तो दुई दैचिने कुरा, यस्तो चाहिँ एउटा दिनैपछि चाहिँ कुराहरू फेर्ने गर्नाले हामीलाई चाहिँ थप पीडा भएको छ। पीडितहरूलाई थप पीडा चाहिँ दिने काम हाम्रै अग्रजहरूले, हाम्रै अभिभावकहरूले दिइरहँदा हामी चाहिँ असाध्यै दुःखी भएका छौँ। यही दुःख दर्शाउनको लागि भनेर, यही दुःख देखाउनको लागि भनेर हामी आज यहाँ सडकमा आएका छौँ। यहाँ मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्मका सम्पूर्ण पीडित साथीहरू, दिदीबहिनीहरू आफ्नो घरको सम्पूर्ण चाहिँ पीड व्यथाहरूलाई थाती राखेर, आफ्नो चाहिँ घरलाई लथालिङ्ग पारेर, त्यसको वास्ता नगरेर न्यायको खोजीमा जायज मागहरू पुरा गराउनको लागि यहाँ आएका छौँ। यो मागहरू पुरा गराउनको लागि यहाँहरूले गर्नुभएको यो सङ्घर्षलाई हामीले कहिले पनि चाहिँ कमजोर देख्ने छैनौँ। एकदमै ऊर्जावान भएर यहाँहरू आइरहनु भएको छ। यो आन्दोलनलाई, यो अभियानलाई अगाडि बढाउनको लागि तपाईँहरू जो जो अहिले यो चिसोमा सम्पूर्ण चाहिँ कुराहरूलाई थाती राखेर, बिरामी परेर पनि होइन, ऋण खोजेर पनि कसरी हुन्छ यहाँ आइरहनु भएको छ। यहाँहरूले यो अभियानलाई अगाडि बढाइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, यहाँहरूलाई सलाम भन्न चाहन्छु। यहाँहरूको यो ऊर्जाले, यो अभियानले, यो चाहिँ जाँगरले, यो जोसले, यो अठोटले हाम्रो माग पुरा गराउनको लागि उनीहरूलाई बाध्य पार्नेछ, जसले हामीलाई अहिलेसम्म ढाँटिरहे, पर्खाइरहे। उनीहरूलाई चाहिँ हामीले यो सन्देश दिइरहेका छौँ कि हामी थाक्दैनौँ, हामी झुक्दैनौँ, हामी चाहिँ फेरि कसैलाई चाहिँ अपमान पनि गर्दैनौँ र हामी शान्तिपूर्ण ढङ्गले, अनुशासित ढङ्गले तपाईँहरूका अगाडि आइरहन्छौँ। जतिन्जेल हामीलाई पर्खाउनुहुन्छ पर्खाउनुहोस्। तपाईँहरूलाई यो बहादुरी भनेको हामीलाई पर्खाउनु र फर्काउनु मात्रै रहेछ, हामीलाई ढाँट्नु मात्रै रहेछ, बेइमानी मात्रै गर्न नै तपाईँहरूको चाहिँ भाग्य उयो चाहिँ बहादुरी रहेछ भने त्यसैलाई बहादुरी भनिदिउँला, त्यसैलाई चाहिँ सलाम भनिदिउँला। यदि त्यसो होइन भने तपाईँहरू जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुने हो भने, तपाईँहरूको बोलेका वचनहरूलाई पुरा गर्नको लागि तपाईँको ठाउँबाट काम गर्ने हो भनेदेखि यी काम ठुला पनि छैनन्, धेरै पनि छैनन् र गर्न नसकिने असान्दर्भिक पनि छैनन् भनेर तपाईँ आफै भन्नुभएको छ भने किन हामीलाई फेरि यसरी सडकमा उतारिरहनु भएको छ, उत्रन बाध्य पारिरहनु भएको छ? हाम्रो प्रश्न नेपाल सरकारका जिम्मेवार पदाधिकारीहरू, जिम्मेवार निकायहरूलाई छ। यहाँ वरिपरि रहनुभएका सम्पूर्ण दिदीबहिनी, जनसमुदाय र सुरक्षाकर्मी साथीहरूले, पत्रकार, मिडियाका मित्रहरूले यो कुराहरूलाई विभिन्न माध्यमबाट आफ्नो तरिकाले चाहिँ त्यो कानसम्म भर्ने गरी पुर्याइदिनको लागि हामी आग्रह गरिरहेका छौँ। र यहाँहरू सबैलाई।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।